क्रिकेट न्युज युट्युब च्यानलमा यहाँलाई स्वागत छ। भिडियो मन परे सब्स्क्राइब गर्न नभुल्नुहोला। युएईमा जारी टी10 प्रतियोगिताको पहिलो खेलमा नै सन्दीप लामिछानेले उत्कृष्ट प्रदर्शन गरेका छन्। शारजा क्रिकेट मैदानमा टस जितेर पहिलो बलिङ गरेको केरला किङ्सबाट पाँचौं ओभर लिएर आएका सन्दीप लामिछानेले पहिलो ओभरको पहिलो बलमा नै विकेट लिएका थिए। उनले फ्लेचरलाई 32 रनमा आउट गरेका थिए। त्यसपछि सही ओभरको पाँचौं बलमा पनि सन्दीपले इन्स्टाग्रामलाई 1 रनमा आउट गर्न सफल भए। सन्दीपले पहिलो ओभरमा एक छक्कासहित 10 रन दिएका थिए। त्यस्तै दोस्रो ओभरमा 7 रन दिएर एक विकेट लिन सफल भए, जसमा उनले मोहम्मद कलीलाई खाता खोल्न समेत दिएनन्। उनले कुल 2 ओभरमा 17 रन खर्चेर 3 विकेट लिएका थिए। टस हारेर ब्याटिङ गरेको पख्तुन्सले निर्धारित 10 ओभरमा 5 विकेट गुमाएर 109 रन बनाएको थियो। 110 रनको लक्ष्य पछ्याएको केरला किङ्सले 7.5 ओभरमा 2 विकेट गुमाएर लक्ष्य पुरा गर्यो। लक्ष्य पछ्याउने क्रममा कप्तान इभन मर्गरले अभिजित 46 रन बनाउन सफल भए, जसमा उनले 20 बलमा 5 छक्का र 2 चौका प्रहार गरेका थिए। यस्तै पल स्टर्लिङले आउट हुनु अघि 40 रन बनाएका थिए, जसमा।